हावा तीव्र गतिमा चलिरहेको छ। टर्चको उज्यालोमा दुई साथी सुनिल, राजेश बाटोमा हिँडिरहेका छन्। सुनिल आतङ्कित स्वरमा भन्छ, "राजेश, यो बाटोमा त धेरै मानिसहरू हराएको कुराहरू सुनिन्थ्यो।"
राजेश हाँस्दै भन्छ, "त्यो त गाउँलेहरूको रमाइलो कुरा हो, डराउनु पर्दैन।"
अचानक टर्चको बत्ती निभ्छ। वरिपरि कुकुर कराएको आवाज, टाढाबाट घन्टी आफै बज्न थाल्छ। सुनिल भयभीत स्वरमा भन्छ, "यो मन्दिर त भत्किसकेको छ नि।" क्यामेराले कालो छाया देखाउँछ, मानिस जस्तै, तर अनुहार धुँधलो। राजेश अगाडि बढ्छ। छाया मन्दिरभित्रै हराउँछ। राजेश जोडसँग बोलाउँछ, "को लुकिरहेको छ? बाहिर निस्के!" अचानक ढोका आफै बन्द हुन्छ। मन्दिरभित्र चिच्याउने आवाज आउँछ। सुनिल ढोका खोल्न खोज्छ तर सक्दैन। भित्रबाट राजेशको आवाज आउँछ, "मलाई बचाऊ!" तर आवाज बिस्तारै बदलिन्छ, भयङ्कर र भारी। कालो छायाले भन्छ, "अब ऊ मेरो हो।" सुनिल पछाडि फर्केर हेर्छ। राजेश उभिएको छ, तर उसको अनुहार कालो धुवाँमा ढाकिएको, आँखामा रातो रगत। सुनिल चिच्याउँदै, "राजेश!" क्यामेरा ब्ल्याक, घन्टीको आवाज मात्रै बाँकी रहन्छ।